नेपाल शिक्षक महासंघले भोलि चैत्र 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरेको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गराउन 4 दिनदेखि आन्दोलनरत महासंघले अब शैक्षिक हडताल घोषणा गरेको हो। देशभरका सबै विद्यालय बन्द गरेर काठमाडौँको सडक आन्दोलनमा सहभागी हुन महासंघले आह्वान गरेको छ। यो अवधिमा एसईई का उत्तर पुस्तिका समेत परीक्षण नहुने भएकाले नतिजा समेत प्रकाशनमा असर पर्ने स्पष्ट देखिएको छ। पठन पाठन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन लगायत सबै काम रोक्न महासंघले आह्वान गरेको छ। 2081 साल चैत्र 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षामा देशभरबाट नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थीहरू समावेश भएका छन्। शिक्षकहरू 20 चैतदेखि काठमाडौँमा सडक आन्दोलनमा आएका छन्। आन्दोलनका कारण भर्ना अभियान समेत प्रभावित भएको छ। कतिपय विद्यालयको वार्षिक परीक्षाको नतिजा समेत प्रभावित भएको छ।